हिजो रातिदेखिको भारी वर्षाको कारण जनजीवन प्रभावित, ठाउँ ठाउँमा पहिरो जाँदा राजमार्गहरू अवरुद्ध। आज लगातार झरी पर्ने मौसमविदको प्रक्षेपण। भोलिदेखि भने पूर्वी भागतिर कम पानी पर्ने र पश्चिमतिर पानी पर्ने क्रम बढ्दै जाने पूर्वानुमान। लगातारको मुसलधारे वर्षाको कारण देशका मुख्य नदीहरूमा बाढीले खतरा तह पार गर्यो। बाढी पूर्वानुमान महाशाखाद्वारा कोशी, बबई, मेची, नारायणी, केसलिया लगायतका 13वटा नदीहरूमा पानीले सतर्कता तह पार गरेको भन्दै चेतावनी जारी। खराब मौसमको कारण आज हवाई उडान प्रभावित, अन्तर्राष्ट्रिय उडान अवतरणमा पनि समस्या, विमानहरू लामो समय आकाशमै होल्ड गर्नुपर्ने बाध्यता। मौसम खराब हुँदा भिजिबिलिटी कम भएकोले आन्तरिक तर्फका आजका उडानहरू हुन सकेनन्, माउन्टेन फ्लाइटहरू पनि रद्द। आज र भोलि रात्रि बस्न चलाउने मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्टको निर्णय। भारीदेखि अति भारी मनसुनी वर्षा हुने भएकोले सचेत रहन आग्रह। खोज तथा उद्धारको लागि तीनवटै सुरक्षा निकाय एवं स्वयंसेवकहरूलाई तयारी अवस्थामा रहन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको निर्देशन। शान्ति, दिगो विकास र मानव मर्यादाको उन्नतिको लागि एकजुट हुन विश्व समुदायलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वान। विश्वका विकसित मुलुकको कार्बन उत्सर्जनबाट नेपाल प्रभावित हुनु परेकोले जलवायु न्यायको लाभ नेपालले पाउनुपर्ने तर्क पेश। इजरायल प्यालेस्टाइन द्वन्द्वमा दुई मुलुकबीच शान्तिपूर्ण संवादबाट समाधान हुनुपर्नेमा प्रधानमन्त्री ओलीको जोड। प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा आयोजित स्वागत समारोहमा सहभागी। प्रधानमन्त्री केपी शर्मा ओली र संयुक्त राष्ट्रसङ्घको 79औं महासभाको अध्यक्ष फिलिमोन याङबीच भेटवार्ता। भेटको अवसरमा प्रधानमन्त्री ओलीद्वारा अध्यक्ष याङलाई नेपाल भ्रमणको निमन्त्रणा। प्रधानमन्त्री ओली र चिनिया विदेश मन्त्री वाङ यी बीच पनि शिष्टाचार भेटवार्ता। देशको अर्थतन्त्रको विकास र आर्थिक सामाजिक न्यायको सुदृढीकरणमा पर्यटन क्षेत्रको अनिवार्य विकास तथा योगदानको विकल्प नरहेको कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। निजी क्षेत्रको लगानीको संरक्षण र उत्पादकत्व वृद्धि गरी विदेशी मुद्राको आर्जन र सञ्चितको लागि पर्यटन क्षेत्रको कानुनी संरचनामा समयानुकूल परिमार्जनको लागि सरकार प्रतिबद्ध रहेको उल्लेख। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको नेपाललाई शान्तिको पर्यटकीय गन्तव्य मुलुक बनाउनु पर्नेमा जोड। अहिले समृद्धि चाहिएको हुनाले त्यसको लागि रणनीतिक रूपमा पर्यटनलाई प्रयोग गर्न सक्नुपर्ने विचार व्यक्त। न्याय परिषदले सर्वोच्च अदालतको न्यायाधीशमा दुईजनाको नाम सिफारिस गर्यो। उच्च अदालत पाटनका मुख्य न्यायाधीश निर्भोज निरौला र उच्च अदालत तुलसीपुरका न्यायाधीश नित्यानन्द पाण्डेलाई सर्वोच्च अदालतको न्यायाधीशको लागि सिफारिस। नेपाल जलवायु परिवर्तनबाट अत्याधिक प्रभावित भएकोले यसको असर न्यूनीकरणको लागि अन्तर्राष्ट्रिय समुदायलाई सहयोग गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको आग्रह। नेपाल स्वास्थ्य क्षेत्रमा राष्ट्रिय अनुकूल योजना विकास गर्ने दक्षिण एसियाको पहिलो देश भएको उल्लेख। सामाजिक सञ्जाल नियमन सम्बन्धी कानुन निर्माण गर्न सर्वोच्च अदालतद्वारा नेपाल सरकारको नाममा निर्देशनात्मक आदेश। न्यायाधीशहरू सपना प्रधान मल्ल र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले टिकटक बन्द गर्ने नेपाल सरकारको निर्णय विरुद्ध परेका रिटको पुनः सुनवाई गर्दै नियमन सम्बन्धी कानुन निर्माण गर्न दियो आदेश। आइतबार बिहान 11:30 बजे पार्टी केन्द्रीय कार्यालयमा बस्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केन्द्रीय समितिको बैठक बोलायो। बैठकमा समसामयिक राजनीतिक गतिविधि, पार्टीका नेताहरूको चीन भ्रमण, पार्टी गतिविधि रिपोर्टिङ, प्रथम राष्ट्रिय भेलाको समीक्षा, स्थानीय तह उपनिर्वाचन र महाधिवेशन केन्द्रित छलफल हुने। सरकारले पर्यटन अनुकूल वातावरण बनाउन नसकेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको गुनासो। IT, ऊर्जा, एग्रिकल्चर क्षेत्रलाई सरकारले प्राथमिकतामा राखेर आन्तरिक र बाह्य लगानीको वातावरण सिर्जना गर्न प्रयत्नशील रहेको भनाई। व्यवसायको फाइदाको लागि उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्न नसकिने भनाई। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा 6 अर्ब 70 करोड 81 लाख रुपियाँ भन्सार मूल्यका 4,54,900वटा मोबाइल नेपाल भित्रिए। व्यवसायीहरूले चाडपर्वलाई लक्षित गरेसँगै मोबाइलको आयात बढ्यो। दशैं, तिहार र छठ पर्वमा शान्ति सुरक्षालाई सुदृढ तुल्याई काठमाडौँ उपत्यकाको जीवनलाई सहज र सरल बनाउने काठमाडौँ प्रहरीको लक्ष्य। चाडपर्वमा 3765 प्रहरी परिचालन गरिने।
लगातार नयाँ रेकर्ड बनाइरहेको सुनको मूल्य आज हालसम्मकै उच्च बिन्दुमा। सुन प्रति तोला 1,61,200 रुपियाँमा कारोबार, चाँदीको मूल्य भने स्थिर। इजरायली सेनालाई हिजबुल्लाहमाथि पूर्ण शक्तिको साथ आक्रमण गर्न इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको निर्देशन। अहिलेसम्म लेबनानमा इजरायली हवाई आक्रमणमा 500 भन्दा बढीले ज्यान गुमाए। नेपालले क्यानाडा र ओमानसँग त्रिकोणात्मक टी20 सिरिज खेल्ने। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको सिरिज समाप्त भएपछि नेपाल, क्यानाडा र ओमानले खेल्न लागेको त्रिकोणात्मक टी20 सिरिज भोलिदेखि सुरु हुने।